सो पुरै हुस्सै हुस्सो छ यार। अझै नागढुङ्गा गरेपछि बबाल देखिन्छ क्या यहाँबाट, जब एकैछिनमा पुग्छ नागढुङ्गा चाहिँ है। अनि यो सेतो देखिहाल्यो भने सब हुस्सो हो क्या यो चाहिँ। यस्तो बेला ड्रोन सटहरू हान्न पो क्या मजा आउँछ त। म अपोलो हाल्नु कि राइज हालौँ भइरहेछ क्या मलाई टायर चाहिँ है। अब राइज हाल्यो भने चाहिँ कर्नरिङहरूको लागि नि बेस्ट हो, तर धेरै टिक्दैन क्या फेरि। म धेरै अफरोडहरू नि हिँडिरहनु पर्छ नि त। सो त्यही भएर खै कुन हाल्ने हाल्ने, अब एकदमै उसमा छु क्या म चाहिँ, भनौँ न दुईवटा मन भइरहेछ कि हालौँ कि नहालौँ, राइज भइरहेछ क्या। राइज हाल्यो भने अब कर्नरिङको लागि चाहिँ एकदमै बेस्ट हुन्छ होइन, कर्नरिङहरूको लागि, स्पिडिङको लागि। तर धेरै टिक्दा पनि टिक्दैन फेरि राइज, चाँडै जान्छ अपोलो भन्दा चाहिँ। फेरि अपोलो चाहिँ अलिक स्लिप खाइदिन्छ कि यस्तो पानीहरू परेको बेला नतातिन्जेलसम्म। तातेपछि यो पनि ठिकै हुन्छ, ठिक्क हो कि यो चाहिँ अफरोडको लागि ठिक्क छ। फेरि राइज चाहिँ लास्टै चिप्लिन्छ क्या अफरोडमा, अपोलोबाट त्यस्तो चिप्लिँदैन, राइज चाहिँ एकदमै चिप्लिन्छ कि। अस्तिको अब हाम्रो राजदाईको देख्नुभयो होला होइन, कालो वनको राइडमा एकदमै चिप्लिने कि। अब हाम्रो अपोलो त्यस्तो बेसी चिप्लिँदैन होइन, राइज चाहिँ एकदमै चिप्लिने कि अफरोडमा त। त्यही भएर अब के गर्ने गर्ने, म चाहिँ अफरोड पनि धेरै हिँड्नुपर्छ नि त। सो त्यही भएर हेरौँ के हुन्छ होइन। अब सकेसम्म अब राइज हाल्ने कि अपोलो हाल्ने भइरहेछ, अब यसो बुझेर हाल्नुपर्छ। भ्यू हेरौँ न, भ्यू यार क्या बबाल, केही देखाएको छैन भ्यू त, के हेर्नु, वेदर चाहिँ हेर्नु न क्या बबाल छ त। यस्तोमा राइड गर्न मजा आउँछ नि होइन, सर लाएर क्या बबाल देखिरहेको छ यार। तर है सर हुस्सोहरू मासतिर गइरहेछ। यहाँबाट त्यो जङ्गलको क्या बबाल देख्यो यार। तर अब क्यामेरा चाहिँ कस्तो आइरहेको थाहा छैन होइन, तर बबाल देखिरहेको क्या यहाँबाट चाहिँ, हल्का माथिको रुखको टुप्पो टुप्पोहरू चाहिँ देखिरहेको होइन।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। So new day new vlog. So आज चाहिँ म भ्लग गर्दैछु है धेरै पछि। सो त्यही हो, अब अहिले चाहिँ म गाउँ जान लागेको छु अब एकछिनमा। अहिले चाहिँ हामी चिया खाइरहेको छौँ टक्क लगाएर देशान्द्रमा। हामी चाहिँ यहाँ बिहान बिहानै गाडी सिकेर आयो क्या, जस खतरा चलायो भने त गाडी। ओके, सो त्यही हो, हामी चाहिँ हिजोदेखि जान थाल्यो हो, आज चाहिँ सेकेन्ड डे। त्यही हो, अब चाहिँ म एकछिनमा गाउँ निस्किनुपर्छ दाइ लिन जानलाई है। हजुर दाइको काम छ अरे, सो त्यही भएर दाइ लिन जान लागेको छु, एकछिनमा निस्किन्छु। त्यही हो, पानी चाहिँ खतरै परिरहेको थियो कि, त्यही हो, बल्ल हल्का रोक्यो। भ्यू चाहिँ बबालै आउँछ होला, झन् गाउँमा चाहिँ क्या बबाल आउँछ कि भ्यू पानी परेको बेला। त्यही हो, ल अहिले म चिया खाएर बाइकमा भेटौँला है त।
सो अल राइट गाइज, म चाहिँ निस्किसकेँ है सो गाउँ जानलाई। गाउँ गएर म फर्किहाल्छु कि फेरि दाइ लिन मात्र जानु लागेको हो खास। अनि मैले चाहिँ भ्लगहरू नगरेको टन्नै भइसकेको थियो नि त, अराउन्ड 2 विक्स जति भइसकेको थियो केटाहरू चाहिँ मलाई है। सो पर्सनली डिएम गरेर भ्लग हाल्नु पऱ्यो भनेर एकदमै मेसेज गरिरहनु भएको थियो है। सो त्यसको लागि thank you so much, जो सपोर्ट चाहिँ पाइरहेको छु नि त। सो त्यही भएर भिडियो हाल्न त छोड्नु भएन नि। कस्तो भन्दाखेरि मैले हाल्थेँ भिडियो होइन, अब टाइमै पाएको थिइनँ कि बनाउनलाई, अनि बनाएको पनि थिएँ, अनि अरू क्लिपहरू भनेर डिलिट गरेको भ्लगको त्यो उसै क्लिपहरू जाँदाखेरि बनाएको भिडियोहरू नै डिलिट भइदिरहेको कि। ए त्यसपछि ल अनि केही छैन ल भोलि बनाउनु, भोलिपल्ट शनिबार ल बनाउँछु नि त भनेर बनाउला भनेर गरेको है। घरि के गर्नु पऱ्यो भन्छ, घरि के गर्नु पऱ्यो भन्छ, घरमा गाउँमा गएपछि होइन घरको काममा पुरै बिजी भयो कि, त्यही भएर अनि भिडियो बनाउनै पाइएन। अनि त्यही भएर अब चाहिँ आउँछ है मजाले भ्लग। सो स्टे ट्युन गाइज, राम्रो राम्रो भ्लगहरू आउँछ। अब मनसुनमा चाहिँ टक्क लाएर झर्नातिर नेचुरल भएको ठाउँतिर जानुपर्छ होइन, सधैँभरि बाइक कुदाएको मात्रै भिडियो हालेको भने यसो राम्रो राम्रो ठाउँ गएर घुमाउनु होइन। सो त्यही नै बेस्ट हुन्छ, भिडियोहरू पनि राम्रो हुन्छ नि त। त्यो भयो भने कस्तो कुदाएको मात्रै त के हाल्नु नि धेरै बाइक, बरु राम्रो राम्रो ठाउँ घुम्ने होइन। जस्तै हो, जाउँ ल। राइट now है, म चाहिँ यो दहचोकको बाटो जाँदैछु अहिले चाहिँ। सो पुरै हुस्सै हुस्सो छ यार। अझै नागढुङ्गा गरेपछि बबाल देखिन्छ क्या यहाँबाट, जब एकैछिनमा पुग्छ नागढुङ्गा चाहिँ है। अनि यो सेतो देखिहाल्यो भने सब हुस्सो हो क्या यो चाहिँ। यस्तो बेला ड्रोन सटहरू हान्न पो क्या मजा आउँछ त। मै ड्रोन लिने चाहिँ विचार गरिरहेको छु होइन। त्यही हो, मेरो अब यहाँ पैसा मिल्यो भने म लिन्छु ड्रोन चाहिँ दसैँमा। त्यही हो, लियो भने देखाइहाल्छु होइन। त्यसपछि बबाल बबाल ड्रोन सटहरू हान्नुपर्छ। ड्रोनहरू पनि आउँदैछ टक्क बिस्तारै होइन। त्यही हो, अब ड्रोन आउँछ कि अब ड्रोन आएन भने चाहिँ दसैँमा लङ टुर हानिन्छ होइन। ठिक्कको त्यस्तो विधि लङ नि होइन, त्यही 2-3 दिनको सकेसम्म चाहिँ मलाई ड्रोनै किन्नु मन छ होइन, पछि बरु ड्रोन किनेपछि घुमाउँला। ड्रोन किन्यो भने त बरु ग्याजेट भन्दा किनिराख्यो भने युज गर्न पायो, राम्रो राम्रो भिडियोहरू हुन्छ होइन। सो त्यही भएर सकेसम्म चाहिँ अब मैले ड्रोनलाई नै फोर्स गरिरहेको छु, के हुन्छ होइन हेरौँ, पैसा मिल्यो भने अब गरौँला। त्यही हो। म चाहिँ अहिले एक्लै जाँदैछु क्या, टक्क लगाएर दाइलाई लिनलाई है। यो बाटो चाहिँ मलाई एकदमै रिक्सी लाग्छ कि, त्यही भएर खासै कुदाउँदिनँ म ठिक्क। मेरो दाइहरूको नि यहाँ एकदमै एक्सिडेन्ट हुन्छ क्या यो रुटमा। मेरो दुइटा दाइको मेरै अगाडि एक्सिडेन्ट भएको छ क्या यही रुटमा क्या, उता पछाडि। सो त्यही भएर मलाई चाहिँ एकदमै डर लाग्छ क्या यो बाटोमा कुदाउन। ल हेर्नु न, पुरै उस्तै उस्तो छ त यार। ओइ हेर्नु न ल, बाटो त त्यो पुरै चिसो भएर चिप्लिरहेको क्या, पछाडिको टायर नै हल्का हल्का स्लाइड हानिरहेको कर्नरिङमा। मेरो पछाडिको टायर नै फेर्ने बेला हुँदैछ यार, तर दसैँसम्म ठिक छ होला, त्यसपछि टक्क दसैँमा टायर नै चेन्ज हानिदिनुपर्छ। अब अपोलो हालौँ कि राइज हालौँ भइरहेछ क्या मलाई टायर चाहिँ। अब राइज हाल्यो भने चाहिँ कर्नरिङहरूको लागि नि बेस्ट हो, तर धेरै टिक्दैन क्या फेरि, म धेरै अफरोडहरू नि हिँड्नु पर्छ नि त। सो त्यही भएर खै कुन हाल्ने हाल्ने, अब एकदमै उसमा छु क्या म चाहिँ, भनौँ न दुईवटा मन भइरहेछ कि हालौँ कि नहालौँ, राइज भइरहेछ क्या। राइज हाल्यो भने अब कर्नरिङको लागि चाहिँ एकदमै बेस्ट हुन्छ होइन, कर्नरिङहरूको लागि, स्पिडिङको लागि। तर धेरै टिक्दा पनि टिक्दैन फेरि राइज, चाँडै जान्छ अपोलो भन्दा चाहिँ। फेरि अपोलो चाहिँ अलिक स्लिप खाइदिन्छ कि यस्तो पानीहरू परेको बेला, नतातिन्जेलसम्म। तातेपछि यो पनि ठिकै हुन्छ, ठिक्क हो कि यो चाहिँ अफरोडको लागि ठिक्क छ। फेरि राइज चाहिँ लास्टै चिप्लिन्छ क्या अफरोडमा, अपोलोबाट त्यस्तो चिप्लिँदैन, राइज चाहिँ एकदमै चिप्लिन्छ कि। अस्तिको अब हाम्रो राजदाईको देख्नुभयो होला होइन, कालो वनको राइडमा एकदमै चिप्लिने कि। अब हाम्रो अपोलो त्यस्तो बेसी चिप्लिँदैन होइन, राइज चाहिँ एकदमै चिप्लिने कि अफरोडमा त। त्यही भएर अब के गर्ने गर्ने, म चाहिँ अफरोड पनि धेरै हिँड्नुपर्छ नि त। सो त्यही भएर हेरौँ के हुन्छ होइन, अब सकेसम्म अब राइज हाल्ने कि अपोलो हाल्ने भइरहेछ, अब यसो बुझेर हाल्नुपर्छ कुन चाहिँ हाल्दा ठिक हुन्छ भनेर। ल हेर कहाँबाट आयो होला, छेट मेरो साथो गयो यार, हुसोले गर्दा देखाइ नै छैन राम्ररी होइन, आइदिरहेको क्या यसरी रङ लेनमा। हेट मेरो साथो गयो होइन साँच्चै त्यहाँनिर यार लिटरली। यस्तो छ हुसोले केही देख्दैन अनि ओभरटेक हान्ने हो त होइन, अलिकति बरु बिस्तारै जाउँ, छैन नो सेन्स। ओइ भ्यू हेरौँ न, भ्यू यार क्या बवाल, केही देखाएको छैन भ्यू त, के हेर्नु वेदर चाहिँ हेर्नु न क्या बवाल छ त। यस्तोमा राइड गर्न मजा आउँछ नि होइन, सर लाएर क्या बवाल देखिरहेको छ यार। तर है सर हुसोहरू माथितिर गइरहेछ। ओइ झन् तल जङ्गलमा क्या बवाल देखिन्छ होला यार। यहाँबाट त्यो जङ्गलको क्या बवाल देख्यो यार। तर क्यामेरामा चाहिँ कस्तो आइरहेको थाहा छैन होइन, तर बवाल देखिरहेको क्या यहाँबाट चाहिँ, हल्का माथिको रुखको टुप्पो टुप्पोहरू चाहिँ देखिरहेको होइन। त्यही हो, यहीँबाट है जाने चाहिँ पिपल मोडबाट तलतिर झर्ने क्या, त्यहाँनिर चाहिँ भिडियो बनाएन मैले। अब यहाँबाट चाहिँ यस्तै यस्तै छ, त्यहाँ जङ्गलमा चाहिँ पिच छ, तर पिचमा नि लास्टै चिप्लिन्छ क्या, त्यहाँनिर सल्लाहै सल्लाह हुन्छ होइन। त्यही हो। गाउँ आइसक्यो है, here is our village. पुरै अहिले चाहिँ हरियो हरियो हुन्छ क्या, यो पानी पऱ्यो भएर त्यही माथि यो टाइम चाहिँ पुरै हरियो हरियो हुने। बाइकको हालत चाहिँ यस्तो छ है पानी परेर, यस्तै हो। Here is our Ram दाई, ल ल भनिदिन्छ। ल जाउँ, यो ज्याकेट लाउनु न त, फेरि पछाडि हिलो फाल्छ अलिअलि। ए पर लाउनु ल, जाउँ है। लाउनु त।
होइन ल त। सो हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ है, पुरै ध्वस्तै। एकचोटि पानी पर्नुपर्छ झन् खत्तम हुन्छ। कहाँ जान लाग्छ सुजन दाइ? ओ सुजन दाइ कता हो ब्याग बोकेर? जाउँ जाउँ
ब्याग कुन छ यो? हुन्छ नि नत्र।
यहाँ माथि आउन, माथि के त्यो ब्याग भने?
माथि आउनु माथि।
खै कहाँ छ भाउजू? भाउजू नै आएको छैन।
भाउजू मासतिर हो कि
कुरियर लिएर जाउँ न ब्याग।
ठ्याक्कै रातो माटेको
त्योभन्दा अलिकति तल छ, त्यही होइन। सो त्यही हो, बाटो चाहिँ यस्तै छ हाम्रो गाउँतिरको। अब बन्दैछ, कहिले बन्छ कुनि। यहाँदेखि माथितिर चाहिँ पिच हो पुरै, पिच नै फेरि उक्किन थाल्यो यार अलिअलि। यस्तो छ पुरै सल्लाह बन्नु भएर यस्तोमा चाहिँ पुरै लास्टै चिप्लिन्छ क्या बाइक, त्यही भएर बचेर चलाउनुपर्छ।
पिच भएर बवाल भएको।
दसैँभन्दा अगाडि गएको पहिरो अहिलेसम्म उठाएको छैन कि यो।
के त अनि के गर्छ नगरपालिकाहरूले के यस्तोहरूले गर्दा बाटो बिग्रियो
सोरिहाल्नु छैन, के गरे होला। बनायो त बनायो, अब त्यसलाई व्यवस्थापन कसरी गर्ने राम्ररी भन्ने छैन, बनायो छोडिदियो गल्ली गल्ली यस्तो छ।
लाभहरू त नगरपालिकादेखि नजिक छ।
कुन स्कुलको बस हो यो? चण्डी भैरवको हो कि हो? हो रहेछ, हो रहेछ, चण्डी भैरवकै हो। ए स्कुलको बस यहाँसम्म आउँछ अहिले। ल दाइ गएको हामी।
आएर फर्काउँछु।
यहाँसम्म आउँदो रहेछ। ओ विशाल दाइ जान लाग्यो।
आमा आउँदो रहेछ।